राजनीतिक कर्मी, अगुवा, युवा, महिला, दलित र बौद्धिक वर्गमा निर्वाचनको चर्चा चोक चोकमा चुलिएको छ। देशकै आर्थिक राजधानीको रूपमा रहेको वीरगञ्ज महानगर अन्य स्थानको विकास निर्माणको तुलनामा धेरै पछाडि परेकोले विकास गर्न सक्ने विकास प्रेमीलाई मतदान गर्ने मतदाताको भनाइ छ।
हो भनेदेखि वीरगञ्ज महानगरपालिकाको विकासको लागि हामीलाई यस्तो नेतृत्व पङ्क्तिको आवश्यकता छ जसले हरेक क्षेत्रमा उसले आफ्नो एउटा प्लानिङ, एउटा मोडल वीरगञ्ज नगरीलाई कसरी हराभरा र एउटा ग्रिन सिटीको रूप दिन सक्छ। हामीलाई यस्तो नेतृत्वको आवश्यकता छ जसले राजनीतिक आफ्नो पृष्ठभूमि नै समाजसेवामा लगाएको छ।
महानगरमा प्रमुखका लागि सबैजसो राजनीतिक दलले व्यवसायीलाई उम्मेद्वार बनाएका छन्। महानगरलाई समृद्ध महानगरको रूपमा विकास गर्नेलाई मतदान गर्ने सोचाइमा छन् मतदाता।
वीरगञ्ज महानगरपालिका हाम्रो दुई नम्बर प्रदेशमा एउटा मात्रै महानगरपालिका हो। यदि हामीले साँच्चै नै वीरगञ्ज महानगरपालिकालाई समृद्ध महानगरपालिका रूपमा हेर्ने हो भने जो व्यक्ति राजनीति गरेर र जो व्यक्ति यहाँ समाजसेवीको रूपमा उपस्थित छन् त्यस्ता व्यक्तिलाई मात्रै हामीले चाहिँ चुनेर प्रतिनिधित्व गराउन सकेको खण्डमा हाम्रो वीरगञ्ज महानगरपालिकाको विकास हुन्छ।
दुई दशकदेखि स्थानीय तहको निर्वाचन नहुँदा निराश भएका युवाहरू समेत अहिले उत्साहित छन्। सबैजसो राजनीतिक दलले आआफ्नो प्रतिबद्धता पत्रमा युवालाई रोजगारका लागि व्यवस्था गर्ने प्रतिबद्धता गरेका कारण वैदेशिक रोजगारमा जान तयार युवा समेत प्रचार प्रसारमा सक्रिय छन्।
यहाँ व्यापारी उम्मेदवारहरू पनि मैदानमा छन् र यहाँ आजीवन राजनीति गरेर अरूको सेवाको लागि राजनीतिमा आएका उम्मेदवारहरू पनि छन्। यीमध्ये हामीले यस्ता अनुहारलाई चुन्नुपर्छ जसको पेसा व्यवसाय होइन, राजनीति हो र समाज सेवा नै हो।
महानगरका चोक र गल्ली गल्लीमा विभिन्न पार्टी र तिनका नेताहरू जनतासँग आफूलाई मतदान गर्न आग्रह गरिरहेका छन्। श्याम कुशवाहा, पर्सा।